नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमाले अहिले चर्चाको केन्द्रमा रहेको छ। एमालेमा पूर्व राष्ट्रपति पुनः राजनीतिमा सक्रिय हुने कि नहुने भन्ने विषय विवादको बनेको छ। एमाले तगारो लगाइदिएको छ। पूर्व राष्ट्रपति एमालेमै सक्रिय हुनको लागि अहिले पनि कोसिस गरिराख्नु भएको छ। पत्रकार सम्मेलन गरेर मात्र होइन, अब अदालतमा जाने सम्मको सङ्केत गरिसकेपछि विषय निकै धेरै पेचिलो बनिराखेको छ। अलि अगाडिसम्म अन्य राजनीतिक दलमा यस्तै खालको पेचिलो बहस र विवाद हुने गरेको थियो। अहिले सबैभन्दा धेरै ठुलो बहस र विवाद नेकपा एमालेमा बनिरहेको छ र त्यो नेकपा एमालेमा भइरहेको यो विवादले प्रधानमन्त्री केपी ओलीलाई एउटा त्यस्तो खालको नेताको रूपमा चित्रण गरेको छ जो अरू कसैलाई देखि नसहने, आफू मात्रै नेतृत्वमा भइरहनु पर्ने र त्यसको लागि सबै खालको तिगडमहरू गर्ने व्यक्तिको रूपमा उनी चित्रित भएका छन्, जसले उनको राम्रोभन्दा नराम्रो छवि नै बाहिर आइरहेको छ। नेकपा एमालेका अध्यक्षको यो छवि त्यति राम्रो खालको होइन। उनले नै सरकारको नेतृत्व पनि गरेको हुनाले अब यता पनि टीका टिप्पणी हुन थालेको छ, भइ पनि राखेको छ। अहिलेको यो जुन छवि छ त्यो छविलाई स्वच्छ बनाउनको लागि केपी ओलीलाई निकै धेरै समय लाग्नेछ। त्यसमाथि राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा सक्रिय हुने कि नहुने भन्ने एउटा संविधान त व्यवधान नभएको विषयमा उनले जब तगारो लगाए त्यहाँनिर पार्टी सत्ताको महत्वाकांक्षाले यो तहमा झरेर केपी ओलीले काम गरेको अर्थ लागेको छ। मानिसहरूले त्यही ढङ्गले बुझेका छन्, विद्या भण्डारीले त्यही ढङ्गले बुझेकी छन् र उनले अब पूर्व राष्ट्रपति होइन, पूर्व उपाध्यक्ष नेकपा एमालेको भनेर आफूलाई चिनाउन थालेको आजको त्यो स्थिति रहेको छ। त्यस्तो बेलामा अब नेकपा एमालेको मात्रै बहसको विषय होइन यो। सम्माननीय भइसकेका मानिसहरू जो राष्ट्रिय एकताको प्रवर्धन गर्ने या भनौँ निष्पक्ष हुनुपर्ने, निरपेक्ष हुनुपर्ने व्यक्तिहरू पुनः राजनीतिमा आउनु चाहिँ लोकतान्त्रिक अभ्यास भएका मुलुकहरूमा कहीँ पनि भएको छैन भनेर पनि चर्चाहरू भइराखेका छन्। तर संविधान रूपमा किन त्यो बाधाहरू छैन त? अर्थात् संवैधानिक रूपमा राजनीतिमा पुनः फर्किन पाइने छैन भनेर किन लेखिएन त? यो प्रश्न पनि जीवित रहेको छ। सबै कुरा संविधानमा लेखिँदैनन्, केही कुराहरू ती संस्कारहरू हुन्छन् जसलाई अवलम्बन गर्नुपर्दछ, अनुसरण गर्नुपर्दछ। यो कुराहरू चलि नै राखेको छ, एउटाले हुन्छ भन्ने, अर्कोले हुँदैन भन्ने। त्यसै कारण विद्या भण्डारी र नेकपा एमाले अहिले चर्चाको केन्द्रमा छ। तर प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्ति झन ठुलो चर्चाको विषय बनेको छ। उनले एउटा कुनै प्रसङ्गमा, एउटा कुनै ढङ्गबाट कोही पनि मानिस जति नै बेला पनि जेल पर्न सक्छ भनेर जेलको प्रसङ्गलाई लिएर केही व्यक्तिहरूका नाउँ पनि लिएर उनले भाषण गरेका छन्, जसले ठुलै चर्चा ल्याएको छ। अचानक जेलको कुरा कसरी आयो? अचानक जेल पर्ने कुरा कहाँबाट आयो? जेल र नेताहरूको सम्बन्ध के हो? यो ठुलो प्रश्न बनेको छ। त्यसकारणले प्रधानमन्त्रीले उप्काएको यो जेलको प्रसङ्ग र कोही पनि मानिस जुनसुकै बेला जेल पर्न सक्छ भनेर भनेको कुरा कता लक्षित छ, कतातर्फ औँला देखाइएको छ भन्ने आजको मितिको ठुलो प्रश्न बनेको छ।
अहिले जाल झेल, ठगी, भ्रष्टाचार, बेइमानी सरकारको परिभाषा जस्तो भएको छ। अहिलेको सरकार भनेकै त्यस्तै हो। जसरी सङ्घीय निजामती ऐन तपाईहरुले सुन्नुभएको छ, कुलिङ अफ पिरियड 2 वर्ष सर्वसम्मत भएको हो, तर अहिले सरकारको नेतृत्व गर्ने पार्टीले राष्ट्रिय सभामा पहिला भन्दा त सबैले संशोधन राख्ने 2 वर्ष कुलिङ अफ पिरियडको पक्षमा भन्ने थियो, तर अहिले त्यो राख्न हुन्न भनेर लास्टमा गएपछि चिज के रहेछ भन्ने कुरा बिरालोले अन्तिममा म्याउ गरी छाड्यो भने जस्तै एमाले म्याउ गरी नै हाल्यो। उसको नै रहेछ नियत यसका विरुद्ध षड्यन्त्र गर्ने। त्यसकारण यसको निम्ति जिम्मेवारी मैले भनेको छु प्रधानमन्त्री केपी ओलीले लिनुपर्दछ। मैले संसदीय छानबिन समितिलाई भनेको छु, शङ्काको सुई त पहिला पनि प्रधानमन्त्रीतिर सोचिएकै थियो, तर ठोस रूपमा भन्ने आधार थिएन। अहिले एमालेका सांसदहरूले गरेको गतिविधिबाट र संशोधनबाट यो एमाले पार्टी र त्यसको नेतृत्वको नियतकै कारणले भएको हो। त्यसकारण छानबिनको दायरामा प्रधानमन्त्री स्वयं पनि पारिनुपर्छ भनेर हामीले भनेका छौँ। हाम्रा मान्य सदस्यहरूले सदनमा पनि उठाउनु भएको छ।
प्रधानमन्त्रीले इङ्गित गरेको जेलको प्रसङ्ग बेग्लै प्रकारको, तर बुझिएको बेग्लै प्रकारले रहेको छ। अहिले नेपालमा भ्रष्टाचार यो तहमा बढेको छ। त्यो तहमा बढेको भ्रष्टाचार र गाँजिएको भ्रष्टाचारबाट मुक्तिको लागि मानिसहरूले यी नेताहरू जेल परे हुन्थ्यो भन्न थालेका छन्। यो सामान्य लवजमा पनि उनीहरू प्रयोग गर्न थालेका छन्। यत्तिकै चिया खाएर बस्दाखेरि पनि मानिसहरू भन्न थालेका छन्। मानिसका आफ्ना आफ्ना धारणाहरू रहेका छन्। तब मात्रै मानिस जब जेल पर्छ, जब उसले गरेको अपराध प्रमाणित गर्छ, त्यो पनि अरूले होइन, अदालतले। त्यस्तो खालको परिस्थितिमा मात्रै व्यक्ति जेल पर्न सक्दछ। जेलको कुरा बेग्लै प्रसङ्गको हो, असन्तुष्टि बेग्लै प्रसङ्गको हो, विद्रोहको कुरा बेग्लै प्रसङ्गको हो। यो सधैँ भइराख्ने कुरा पनि होइन, तर तर्साउनको लागि, थर्काउनको लागि यसले राम्रै काम गर्छ मसलाको रूपमा। यो प्रधानमन्त्रीको प्रसङ्ग भन्दा बेग्लै प्रसङ्ग छ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको। उनले सिधै प्रहार तिनै प्रधानमन्त्री केपी शर्मा ओली र उनको नियतमाथि गरेका छन्। थुप्रै प्रसङ्गमा उनको प्रहार रहेको छ, तर त्यसमध्येको पनि ठूलो प्रहार चाहिँ कुलिङ अफ पिरियड राख्ने कि नराख्ने भन्ने विषयमा उनले नेकपा एमालेको नियतमाथि प्रश्न गरेका छन्। म्याउ गर्यो नेकपा एमाले भनेका छन्। त्यो म्याउ गर्यो भनिरहँदाखेरि पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीलाई लगाएको आक्षेप विचित्र प्रकारको रहेको छ। तर एमालेकै नेताहरूले फेरि प्रतिप्रश्न गरेका छन् पुष्पकमल दाहाल प्रचण्डलाई, यो विधेयक त तपाईँकै पालामा आएको, त्यति बेला यो कुलिङ पिरियड राख्ने कुरा प्रस्तावमै थिएन, अहिले आयो, बहसमा पनि छ, अनि तपाईँ विपक्षी बेन्चमा गइसकेपछि यो कुराको तपाईँलाई हेक्का भयो, तर त्यति बेला ड्राफ्ट गर्दा वास्तै भएन। उनीहरू यो प्रश्न पुष्पकमल दाहाल प्रचण्डलाई नै गरिरहेका छन्। स्वयं पुष्पकमल दाहाल प्रचण्ड जो यो विधेयकको बारेमा बहस भयो राज्य व्यवस्था समितिको, त्यो समितिको एकजना वरिष्ठ सदस्य पनि हुन्। तिनै सदस्य भएको नाताले अहिले उनले प्रश्न गरेका छन् र उनीमाथि पनि प्रश्न भएको छ। यो दुवै खालको दुई धारे तरबार जस्तो भएको छ। अहिले तिनै पुष्पकमल दाहालले एमाले राष्ट्रिय सभामा पुगिसकेपछि यो विधेयकमा संशोधन प्रस्ताव हालेर आफ्नो असली अनुहार देखाएको भनेका छन्। उनले म्याउ गर्यो भनेको त्यही नै हो, डोकाले छोपेर राखेको थियो, बाघ भनेको त म्याउ गरेर बिरालो पो रहेछ, थाहा पाइयो, उनले यही आहानसँग मिल्ने गरी म्याउ गर्यो भनेका छन्। तर पुष्पकमल दाहाल प्रचण्ड यो कुलिङ पिरियड राख्नु पर्छ भन्ने पक्षका हुन् कि विपक्षका हुन् त, यो प्रश्न रहेको छ। अब यदि उनी पक्षका हुन् भने हिजो ड्राफ्टमा किन राखिएन, उनी विपक्षमा हुन् भने आज किन उनी यसरी बोलिराखेका छन्, यो प्रश्न छ। जब तपाईँ सत्ता पक्षको बेन्चमा हुनुहुन्छ एउटा बोली, विपक्षको बेन्चमा हुनुहुन्छ अर्को बोली, यो सत्ता राजनीति र यो संसदीय कुटी खेलमा यस्ता खालका हरकतहरू हुने गर्दछन्। त्यसै कारण प्रचण्डले म्याउ गरे ओलीले भनेर अहिले टिप्पणी गरेका छन्।
राजनीतिमा कतिखेर को जेल पर्छ पर्दैन भन्न सकिँदैन। पूर्वाग्रह प्रतिशोध। अस्ति मात्रै दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र शाहले शासन कब्जा गरेपछि दलहरूमाथि प्रतिबन्ध नभए पनि प्रतिबन्ध त लागेकै थियो, नेताहरूलाई सबलाई घर घरमा जेलमा लगेर थुन्ने अनि सरकारी राज्यका निकायहरू छोडेर आफ्ना खुसीले अराएका मान्छेहरू खटाएर मुद्दा लगाउने, फसाउने ती काम त मान्छेहरूलाई मुद्दा लगाउन, नेताहरूलाई मुद्दा लगाउनका लागि एउटा शाही छानबिन आयो कि के भनेर अब ज्ञानेन्द्र शाह भ्रष्टाचार विरोधी देखिएर शेरबहादुर देउवाका विरुद्ध एउटा शाही आयोगले मुद्दा चलायो। योभन्दा ड्रामा अर्को के हुन्छ? यो ड्रामालाई के नाम दिने? यस्ता ड्रामाहरूसँग अस्तिसम्म पनि हामी लड्न परेकै हो। जे होस्, बीपी कोइरालाका धेरै आयामहरू छन्, त्यसमा कुनै भेदभाव होइन, भेदभाव हुनै हुँदैन। यो शहीद भनेको मेरो र तेरो हुँदैन। नेता बाचिन्जेल मेरो र तेरो हुनसक्छ, बीपी कोइराला नेपाली काङ्ग्रेसको होइन, बाचिन्जेल नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, अब नेपालको नेता हो। पुष्पलाल अब नेकपाको नेता होइन, बाचिन्जेल नेकपाको नेता हुनुहुन्थ्यो, अब के को नेकपाको नेता, अब उहाँ देशको नेता हो। गणेशमान नेपाली काङ्ग्रेसको नेता होइन, बाचिन्जेल नेपाली काङ्ग्रेसमा काम गर्नुभयो, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो। अब उहाँले गरेका योगदानले सिँगै नेपाललाई फलिफाप भएको छ भने काङ्ग्रेसको मात्रै नेता कसरी हुन्छ? गणेशमान मेरो नेता कसरी हुँदैन? बीपी कोइराला मेरो नेता किन हुँदैन? मेरो समकालीन होइन, मेरो साथीभाइ होइन बीपी कोइरालाजी, पुष्पलालजी मेरो साथीभाइ होइन। त्यसकारण मैले पुष्पलाल श्रेष्ठलाई श्रेष्ठ भन्नुहुन्न, उहाँ आफैलाई पुष्पलाल मात्रै भन्नुहुन्छ, जात थर लेख्ने गर्नुहुन्न थियो। पुष्पलाललाई म कामरेड पुष्पलाल भन्दिनँ। मैले काम गरेको सँगै, कामरेडको अर्थ हो साथी, मैले सँगै काम गरेको भए पो मैले कामरेड भन्नु। एउटै क्याबिनेटमा छौँ, मैले उहाँलाई कामरेड भन्न सुहाउँछ बरु। कमरेड भनेको एउटा साथी हो, मेरो क्याबिनेट कलिग हो, कमरेड अफ my cabinet. तर पुष्पलाल चाहिँ होइन, पुष्पलाल मेरो नेता मात्रै हो। मनमोहन अधिकारीसँग मैले काम गर्ने मौका पाएँ, उहाँको एउटा शिष्यको रूपमा। म उहाँको कामरेड भन्दा म उहाँलाई नेता भन्छु, मेरो आदरणीय नेता हो। त्यसकारण हामीले दिवंगत नेताहरू जसले देशका लागि गुण लगाएका छन्, शहीदहरू जसले देशका लागि बलिदान गरेका छन्, त्यो एउटा पार्टी विशेष र एउटा व्यक्ति विशेष र एउटा परिवार विशेषमा जोड्नु हुँदैन, त्यो देशको सबैका लागि हो। मदन भण्डारी अब नेकपा एमालेको नेता होइन, उहाँ देशको नेता हो। अब यसरी के भने हामीले शहीदहरूको सन्दर्भमा आफ्नो जीवन देशका लागि आहुति गर्नेहरूको सम्बन्धमा फराकिलो दृष्टिकोण लिनुपर्छ भन्ने मलाई लाग्छ। र अरू पनि दिवंगत नेताहरू, कृष्णप्रसाद भट्टराईजी भयो, अरू सबैको सन्दर्भमा पनि हामीले साँगुरो दृष्टिकोण लिनु हुँदैन, फराकिलो दृष्टिकोण राख्नुपर्छ। उहाँहरूको सम्बन्धमा हामीले अब कुनै नकारात्मक टिप्पणी गर्नुहुन्न, कुनै आरोपित गर्नुहुन्न, किनभने उहाँहरू जवाब दिन हुनुहुन्न। यहाँ हामीले बोलेको कुरा मिलेन भने त्यस्तो होइन यस्तो हो भन्न त उहाँहरू हुनुहुन्न।
प्रचण्डको टिप्पणीको एउटा अर्थ होला, यो विषय अलि लामै समय चल्ला, यसमाथि कर्मचारी ब्युरोक्रेट्सहरू यसमा प्रवेश गरिसकेपछि यो विषय झन् ठुलो विवादको विषय बनेको थियो। मुख छोपी छोपी मुख्य सचिवसम्म, संसदका महासचिवसम्म पुगेर यो कुलिङ पिरियड हटाउनु पर्यो भन्दै डेलिगेसन गएको विषय भद्दा खालको थियो, सुहाउने प्रकृतिको थिएन। उनीहरूले लगाएको लबेदा सुरुवालको पनि यसले बेइज्जत गरिराखेको थियो। तर उनीहरू ढुक्कसँग हटाउनु पर्छ अहिले पनि भनिराखेका छन्, हिजो पनि भनिराखेका थिए। विषय कसरी अगाडि बढ्छ हेर्नुपर्छ, किनभने राष्ट्रिय सभामा नेकपा एमालेको बहुमत छैन। संशोधन प्रस्ताव त जेसुकै राख्न सकिन्छ, तर अङ्कगणितीय हिसाबले पास गर्न सकिन्न जबसम्म माओवादीको सम्मति प्राप्त हुँदैन। यो कुलिङ अफ पिरियडको विषय रहेको थियो। कुरा यति मात्र होइन, कुरा बेग्लै प्रकारको छ र कुरा विभिन्न किसिमको रहेको छ। राजनीति यति छिरोलिएको छ कि यति धेरै विषयहरू आउँछन् र ती सबै विषय ठोकिँदै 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 तिनवटा नेताकोमा गएर, तिनवटा दलकोमा गएर टुङ्गिने गरेका छन्। अहिले त्यही प्रकृतिको स्थिति बनेको छ। विद्या भण्डारी र केपी शर्मा ओलीको विषय छ, नेकपा एमालेको विषय छ, तर त्यो विषयमा भीम रावल प्रवेश गरेका छन्। उनी भन्न थालेका छन्, मलाई जसरी कारबाही गरिएको थियो विद्या भण्डारीलाई पनि त्यसै गरी गरिएको छ। मेरो सदस्यता कायम नरहनु र विद्या भण्डारीको सदस्यता कायम नरहनु एकै प्रकारको शैली एउटै हो र एउटै व्यक्तिबाट हामी प्रताडित भएका छौँ, उनले भनेका छन्। भीम रावलको थप भनाइ के छ भने यदि हामी असन्तुष्टहरू मिल्यौँ भने त्यति बेला नेकपा एमालेको हालत के होला, उनले प्रश्न गरेका छन्।
कतिपय दलहरूले समर्थन फिर्ता लिइसक्यो। त्यो विश्वासको मत लिने कहीँ चर्चा सुन्नुहुन्छ तपाईँले? जबकि कानुनमा विश्वासको मत लिनुपर्छ। हुन त म्याद छ, मैले त्यो म्याद सक्यो भनेर अर्थमा भने होइन, तर भूमि सम्बन्धी ऐन जसरी पनि पारित गराउनुको लागि हेर्नुहोस् त प्रधानमन्त्रीले गरेको अभ्यास। उपेन्द्रजी त अघिल्लो दिनमा त अब जान्छन् जस्तो भएको थियो, फेरि पछि के भयो, उहाँले 11 आरोप लगाएर सरकार छोड्ने घोषणा गर्नुभयो होइन। भनेपछि अहिले एकातिर पोखरा जसको लिची बारी भन्छ क्यार, अनि नुवाकोट, अनि गिरिबन्धु टी स्टेट लगायतका कैयौँ सार्वजनिक जग्गाको चर्चा उठाए बेला अनि भूमि सुधार सम्बन्धी मन्त्रीको विरुद्धमा पोखरामा एमालेका कार्यकर्ताको भेलाले निजलाई कारवाही गरेर हटाउनुपर्छ भनेर माग गर्ने, ओलीजीले संसदमा कसैले भन्दैमा कुनै समाचार छापिँदैमा कारवाही गर्ने, अनि खोज्ने काम कसले, अनि समाचार त छापिन्छ नि त, अनि समाचारदाताले नागरिकले के सारा अनुसन्धान गरेर प्रमाण बुझाउन जान्छ र प्रधानमन्त्रीलाई? खोज्ने काम पुरा उठेपछि प्रधानमन्त्रीको होइन, कुनै व्यक्तिमाथि नैतिकताको प्रश्न उठेपछि होला शङ्काको लाभ दिउँ, तर अनुसन्धान गरेर जसलाई आरोप लाग्छ उसले पनि ल गर मैले मार्ग प्रशस्त गरिदिएँ भन्ने, र अनुसन्धान गर्ने निकायले अनुसन्धान गरेर दोषी वा निर्दोषी हो के हो प्रमाणित गर्ने कुरा, यो पुँजीवादी संसदीय व्यवस्थाको न्यूनतम चरित्र हो। यस्ता चरित्रसँग कुनै मतलब उहाँहरूले म राखेको देख्दिनँ। त्यसै कारणले गर्दा अहिले देशमा के भएको छ त भने देशका नागरिकहरू देश छोडेर लर्को लाग्ने विदेश, मानिसहरू निराश हुने, अर्थतन्त्रमा उद्योग उत्पादन केही पनि छैन। अब सत्ताको शीर्ष तहमा हुनेहरू आफ्नो पदको स्वार्थको लागि जे पनि गर्ने, यो हेर्नुहोस् धेरै दुःख लाग्दो। र नेपाल यति लामो झन्डै 5000 वर्ष पुरानो भएको सभ्यता, नेपाल कुनै बेला हेर्नुहोस् विश्वमा संसारमा यो क्षेत्रमा एवं यसको संस्कृतिको कारणले, यसको चाहिँ वैभवको कारणले, यसको कलाकृतिको कारणले, यहाँका नागरिकहरूको बहादुरीको कारणले कति विश्व प्रसिद्ध चर्चित भएको देश आज हेर्नुहोस् त यसको दशा। हामीले यो गर्नलाई परिवर्तन गरेका होइनौँ। मैले पनि जेलनेल हतगढी र आन्दोलनको सामना यस्तो आउला भनेर गरेको होइन। मैले पहिले पहिले टिप्पणी गरिसकेँ। मैले के भनेको छु भने अब उहाँले जेल बस्यो यदि त्यो भने हो भने, अनि मैले के भने भन्दाखेरि 70 वर्ष उहाँको चाहिँ झ्यालखानामा बसेको अवधि घटाउने हो भने उहाँको राजनीतिमा नलाउँदासम्म अडेको बाल्यकाल, अनि उहाँले काम नगरी निन्द्रामा सुतेको अवधि, उहाँ त बिरामी पनि धेरै हुनुभयो, बिरामी हुँदा काम नगरेको अवधि सबै घटाउनुको लागि एमाले एउटा अधिकार सम्पन्न कार्यदल बनाएर घोषणा गरौँ न भनेको छु मैले। जारी छ। मैले यस सन्दर्भमा धेरै मानिसहरू, बुद्धिजीवी, विभिन्न राजनीतिक दलका साथीहरू, जनसमुदायसँग निरन्तर कुराकानी गरिरहेको छु। थुप्रै ठाउँमा मैले भ्रमण गरेँ, कति ठाउँमा भेला गरेको छु, तदर्थ समिति बनाएको छु। तर यो राजनीतिक दल होइन, एउटा देशभक्तिपूर्ण राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान, अखण्डता, यसको हितमाथि आघात हुन लाग्यो हुनाले कसरी यसलाई जोगाउने भनेर मैले व्यापक कुराकानी गरिरहेको छु। हुँदाहुँदा त अहिले यो देशमा के भएर लागेको छ भने कानुनमा पनि देशघाती प्रावधान घुस्न थाल्यो। जस्तो नागरिकता कति संवेदनशील विषय छ। नागरिकताको एउटा प्रावधानमा के घुसाइएको छ भन्दाखेरि कुनै व्यक्तिले नागरिकता लिँदाखेरि बाबुको नाम र ठेगाना म भन्दिनँ भनेपछि त्यो ठाउँ खाली राखिदिने रे। के गर्न खोजेको? मैले चर्चा के सुनेको छु भने केही व्यक्तिहरू लामो समयदेखि नागरिकता लिने विदेशीहरूको एउटा झुन्ड, एउटा समूह छ अरे, त्यसलाई दिनुको लागि यो गरिएको भनेर मैले सुन्दैछु एउटा। दोस्रो, तपाईँले जलविद्युत सम्बन्धी ऐन कृपया हेर्नुहोला तपाईँहरू पत्रकार साथीहरू, किनभने तपाईँहरू पनि देशको रक्षाको लागि एउटा सूचना प्रवाह गर्ने क्षेत्रमा हुनुहुन्छ। त्यो ऐनको मैले एउटा दफा, त्यो संसदमा पेश गरेको दफा 35 पढेँ। त्यसमा के लेखेको छ भने यो जलविद्युत आयोजनाको सुरक्षाको लागि जसले त्यो निर्माणको स्वीकृति पाएको छ नि त्यसको सुरक्षा त्यसैले गर्नुपर्ने। अब नेपालका ठुला जलविद्युत योजना त विदेशीको हातमा छन्, अब नेपालमा विदेशी सेना आउने भयो कि भएन? यस्तो अपराध कर्मका कुराहरू कानुनमा लेखिराखेका छन्, यहाँ कानुनमा लेखिराखेका छन्, कानुन मार्फत निम्तो गरेको र त्यो आधार दिइराखेका छन्।
अब नागरिकता भनेको तपाईँ अमेरिका जस्तो शक्तिशाली मुलुकले हेर्नुहोस् त, जन्मको आधारमा नागरिकता दिने कुरा थियो, दिन्न भनेर ट्रम्प त्यहाँको राष्ट्रपतिबाट निर्णय भयो, सर्वोच्च अदालतले पनि ठिक हो भनेर राष्ट्रपतिको निर्णयलाई उसले स्वीकृति दियो, तर सँगै अदालतले अहिले रोकेको छ। अनि नेपालीहरूलाई।
एमालेमा देखिएको यो विवादको अन्त्य तत्काल हुने देखिँदैन, विषय अलि लम्बिएर जाने देखिन्छ र यसले हाँगा हाल्ने पनि देखिएको छ। तत्काल विद्या भण्डारीको पक्षमा बोल्ने मानिसहरूको सङ्ख्या कम देखिएको छ, तर यसको प्रभाव चाहिँ निकै परेको छ, असर परेको छ। त्यो नेकपा एमालेमा कोही बोलेका होलान्, कोही नबोलेका होलान्, कसैले यसको लोकतान्त्रिक पद्धतिको अवलम्बन गर्नुपर्छ भनेका होलान्, कसैले संविधानको पालना भएको छ भनेका होलान्। त्यो बहसका कोणहरू विभिन्न कोणका छन्, विभिन्न आकार प्रकारका छन्, तर विषय चाहिँ सेलाएको छैन। कुरा त्यति मात्रै छैन, कुरा गठबन्धनको पनि छ, कुरा सत्ता हस्तान्तरणको पनि छ। कतिपय मानिसहरू कङ्ग्रेसको रडाको देख्दा कङ्ग्रेस र एमालेको गठबन्धन सङ्कटमा परे पनि भन्न थालेका छन्। बागमती प्रदेशले रिहर्सल गरेको छ। काठमाडौँमा सङ्घीय सरकार र नेकपा एमालेसँग मिलेर सरकार बनाइरहेको नेपाली कङ्ग्रेसको संसदीय दलको नेता परिवर्तनको कुरा पनि चलि नै राखेको छ। त के सरकार ढल्छ? के नेपाली कङ्ग्रेसको संसदीय दलको नेता परिवर्तन हुन्छन्? के नेपाली कङ्ग्रेसको तर्फबाट गएका मन्त्रीहरूमध्ये शेखर कोइराला समूहका मानिसहरूले राजीनामा दिएर बागमती प्रदेशमा जे भयो त्यस्तै गर्छन्? यी प्रश्नहरू छन्। तर कृष्णप्रसाद सिटौलाको फरक खालको मत रहेको छ।
सरकार यो हङ पार्लियामेन्ट छ, कसैको बहुमत छैन। अब पहिले प्रचण्डजीले नछोडेको भएदेखि अब त्यही सरकार चलिरहन्थ्यो होला होइन। छोडेपछि अर्को बाध्य एउटा परिस्थितिमा निर्माण भएको सरकार हो। वर्ष दिनको मूल्याङ्कन गर्दाखेरि चाहिँ अब सोचे जस्तो काम हुन सकेको छैन। सोचे जस्तो अपेक्षा गरे बमोजिम राजनीतिक दलहरूले जनताले अपेक्षा गरे बमोजिम काम हुन सकेको छैन। तर यो सरकार कन्टिन्यू जान्छ। सरकार त अर्को सरकार त बन्ने विकल्पै छैन त, म त अर्को सरकार बन्ने परिस्थिति नै छैन त। यो सरकार त जान्छ त। अनि जे मेरो ठ्याक्कै एकदम मलाई आजको दिन लागेको नै जे सम्झौता भएको छ त्यो सम्झौता भयो भने सरकारले आफ्नो कार्यकाल पुरा गर्छ।
राजनीति तरल प्रकारको भएको छ नेपालको, विश्वास पैदा हुन सकिराखेको छैन। नेपालका कुनै पनि संस्था, कुनै पनि व्यक्ति र व्यक्तित्वप्रति एउटा आस्था उत्पन्न हुन सकिराखेको छैन। निराशा छ, मानिसहरूले धारे हात लगाइरहेका छन्। आशा जगाउन जब सकिँदैन, संस्थाहरू कमजोर हुँदै जान्छन्। आशा जगाउन जब व्यक्तित्वहरूले सक्दैनन्, उनीहरूको भीमकाय शरीर होचो पुड्को पुड्को हुँदै जान्छ। अहिले नेपाली राजनीति त्यही प्रकारको भएको छ। आशा जगाउन नसकेको एउटा ख्याउटे मानिसहरूको समूह भएको छ नेपाल, नेपाल हाँक्ने शासकहरू। त्यस्तो अवस्थामा यो नेपाल कसरी अगाडि बढ्छ, यसले कसरी आफ्ना उद्देश्यहरू पुरा गर्छ, यो राज्य कसरी यसरी चलिरहन सक्छ, यी आजका मितिमा गरिएका प्रश्नहरू हुन्। समस्या त्यही नै छ, यहाँ नेतृत्वको खडेरी छ, तर नेतृत्व रातारात मैनको बनाएर सम्भव छैन, कहीँबाट भाडामा ल्याएर त्यो पनि सम्भव छैन। त्यसो भए के गर्ने त? आज गरिएको प्रश्न यही हो। समस्या पनि त्यही छ, प्रश्नको उत्तर पनि फेला परिरहेको छैन र हरेक मानिसहरू धारे हात लगाएर बसेका छन्, समाधान चाहिँ भेटिरहेका छैनन्। त्यसकारण वैकल्पिक शक्ति, युवा शक्ति, नयाँ नेता, यी सबै खालका कुराहरू मानिसहरू गरिरहेका छन्। उत्तर फेला परेको छैन, समाधान पनि फेला परेको छैन र समस्या जैँको तैँ रहेको छ। त्यसै कारण अहिले विषय छिरो लिएको छ र मानिसहरू दिगदार देखिन्छन्, तनावमा देखिन्छन्, टेन्सनमा देखिन्छन्, समाधान चाहिँ भेटिएको छैन। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।